के तपाईले संसारको कुनै पनि ठाउँबाट अनलाइन पैसा कमाउने कुरा सोच्नु भएको छ? आजको यस भिडियोमा म अनलाइन पैसा कमाउने बारे सुझाव र रणनीतिहरू सेयर गर्छु, जुन फ्रिल्यान्सिङदेखि लिएर ई कमर्ससम्मका छन्। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। मानिसहरू अब आफ्नो डेस्कमा मात्र सीमित छैनन्, उनीहरू आफ्नो घरमा आरामले बसेर वा यात्रा गर्दा पनि काम गर्न सक्छन्। यो परिवर्तनशीलको गति विश्वव्यापी महामारीले झनै बढाएको छ, जसले धेरै व्यवसायलाई टाढाबाट गर्न बाध्य बनाएको छ। अनलाइन कामको सबैभन्दा ठुलो फाइदा लचिलोपन हो। तपाई आफ्नो समय सेट गर्न सक्नुहुन्छ र तपाईलाई सबैभन्दा उपयुक्त काम गर्ने वातावरण सिर्जना गर्न सक्नुहुन्छ। यसले काम र जीवनको सन्तुलनमा मद्दत गर्दछ, जुन मानसिक स्वास्थ्य र समग्र भलाइका लागि महत्त्वपूर्ण छ। अनलाइन कामले अनगिन्ती अवसरहरूको ढोका खोल्छ। फ्रिल्यान्सिङ, परामर्श, ई-कमर्स र दूरस्थमा काम गर्ने विकल्पहरू विशाल छन्। तपाई लेखन, ग्राफिक डिजाइनिङ, प्रोग्रामिङ जस्ता सिपहरूलाई चाहिँ लाभमा परिवर्तन गर्न सक्नुहुन्छ। अनलाइन पैसा कमाउने तरिकाबारे सम्पूर्ण प्रोसेस जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
जस्ट म कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिलो रहेको छ फ्रिल्यान्सिङ। फ्रिल्यान्सिङ तपाईहरूले घरमा बसेर वा यात्रा गर्दा गर्न सक्नुहुन्छ। जुनसुकै समयमा, जुनसुकै बेला तपाईले यो गर्न सक्नुहुन्छ। यसमा समयको पाबन्दी हुँदैन। फ्रिल्यान्सिङ गर्नको लागि केही प्लेटफर्महरू छन्, जस्तै फाइबर, अपवर्क, फ्रिल्यान्सर, टपटाल। यी प्लेटफर्महरूमा तपाईहरूले आफ्नो पोर्टफोलियो बनाएर एकाउन्ट क्रिएट गरेर चाहिँ फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ। अनि यो फ्रिल्यान्सिङ गर्नको लागि तपाईहरूसँग स्किल हुनुपर्छ। के के स्किल हुनुपर्छ त? हो, तपाईहरूलाई graphic design, content writing, web development, video editing, data entry and programming, यी स्किलहरू यदि तपाईहरूसँग छ भने तपाईले फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ। यी स्किल्सहरूमध्ये कुनै एउटा कम्तीमा स्किल हुनैपर्छ तपाईहरूसँग, अनि तपाईले गर्न सक्नुहुन्छ। दोस्रो रहेको छ कन्टेन्ट क्रिएसन राइटिङ रहेको छ। यसमा तपाईहरूले ब्लग्सको लागि, वेबसाइटको लागि आर्टिकल र कन्टेन्टहरू लेखेर चाहिँ आम्दानी गर्न सक्नुहुन्छ, अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईहरूले युट्युब, ब्लगिङ, इन्स्टाग्राममा पनि तपाईहरूले कन्टेन्ट, आर्टिकल्स र भिडियो बनाएर तपाईहरूले पैसा कमाउन सक्नुहुन्छ। अब युट्युब तपाईहरूले travel, Nepali culture, education, entertainment वा टेक्निकल जस्ता टपिकमा च्यानल खोलेर सुरुवात गर्न सक्नुहुन्छ। यो युट्युब पनि पैसा कमाउने एकदम राम्रो माध्यम हो। त्यस्तै 2 नम्बरमा यहाँ ब्लगिङ रहेको छ। तपाईले आफ्नो ब्लग क्रिएट गरी आर्टिकल्सहरू लेखेर आम्दानी गर्न सक्नुहुन्छ। ब्लगलाई मोनेटाइज गरी गुगल एडसेन्स मार्फत पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईको यहाँ 3 नम्बरमा यो हेर्न सक्नुहुन्छ, इन्स्टाग्राम, टिकटक, फेसबुक, टेलिग्राममा सर्ट भिडियोहरू बनाएर पनि तपाईहरूले पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईहरूले 3 नम्बरमा हेर्न सक्नुहुन्छ अनलाइन टिचिङ एन्ड ट्युटरिङ। यहाँ तपाईहरूले विभिन्न ल्याङ्ग्वेजहरू जस्तै इङ्ग्लिस, नेपाली ल्याङ्ग्वेजहरू चाहिँ तपाईहरूले टिच गरेर अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। यदि तपाई कुनै सब्जेक्टमा पर्फेक्ट हुनुहुन्छ भने त्यो सब्जेक्टको पनि तपाईले अनलाइनबाट चाहिँ टिचिङ गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यस्तै अब हाम्रो 4 नम्बरमा रहेको छ एफिलिएट मार्केटिङ। यो एफिलिएट मार्केटिङमा तपाईहरूले जस्तै नेपालमा दराज रहेको छ, तपाईहरूले दराजमा एउटा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अनि एकाउन्ट क्रिएट गरिसकेपछि तपाईहरूले त्यहाँ त्यो दराजमा भएका जुन प्रोडक्टहरू हुन्छन् त्यो प्रोडक्टहरूको लिङ्क सोसल मिडियाहरूमा सेयर गर्नुपर्ने हुन्छ। अनि तपाईहरूले जुन लिङ्क सेयर गर्नुहुन्छ त्यो लिङ्कबाट यदि कसैले सामानहरू, प्रोडक्टहरू किन्छ भने तपाईले केही त्यसबापत कमिसन पाउनुहुन्छ। यसरी तपाईहरूले चाहिँ पैसा चाहिँ एफिलिएट मार्केटिङ मार्फत कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईको 5 नम्बरमा रहेको छ ई कमर्स। उत्पादनहरू बिना स्टक राखी बेच्ने काम चाहिँ जस्तै हस्तकलाका सामानहरू तपाईहरूले फेसबुक मार्केट प्लेसमा सेल गर्न सक्नुहुन्छ वा दराज वा अनलाइन स्टोरहरू खोलेर आफ्नो प्रोडक्ट सेल गर्न सक्नुहुन्छ। किनभने दराजमा हामी जुन सामानहरू किन्छौँ त्यो विभिन्न स्टोरहरू हेर्छौँ, त्यस्ता स्टोरहरू पनि तपाईहरूले यसमा खोलेर दराजमा तपाईहरूले पैसा कमाउन, आफ्नो सामानहरू बेचेर पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै अब 6 नम्बरमा तपाईले हेर्न सक्नुहुन्छ डिजिटल मार्केटिङ। यो नेपाली बजारमा इन्टरनेसनल क्लाइन्ट्सलाई सोसल मिडिया म्यानेजमेन्ट, SEO और इमेल मार्केटिङ जस्ता सेवा दिएर आम्दानी बढाउन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै अब 7 नम्बरमा हेर्न सक्नुहुन्छ स्टक फोटोग्राफी। यदि तपाईलाई फोटो खिच्ने एकदम राम्रो ज्ञान छ, एकदम क्यापेबल हुनुहुन्छ भने तपाईले आफ्नो फोटो बेचेर पनि पैसा कमाउन सक्नुहुन्छ। तपाईले भिडियो पनि बेचेर पैसा कमाउन सक्नुहुन्छ। अब यो पैसाहरू कहाँ कमाउने त, कहाँ त्यो गर्ने त हो, त्यसका केही प्लेटफर्महरू छ। सटर स्टक, एडोब स्टक और गेटी इमेज जस्ता प्लेटफर्ममा आफ्नो फोटो र भिडियो बेचेर पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईले यहाँ हेर्नुहोला online surveys and market research दिएको छ। तपाईले अनलाइन सर्वे र मार्केट रिसर्च गरेर पनि अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। जस्तै यसको अब सर्वे जङ्की, स्वाग बक्स और वाइसेन्स जस्ता वेबसाइटमा तपाईहरूले साइन अप गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अर्निङ लो हुन्छ तर साइड इन्कम हुन सक्छ। त्यस्तै तपाईहरूले 9 नम्बरमा हेर्नुहोला सोसल मिडिया म्यानेजमेन्ट दिएको छ। तपाई आफ्नो अनलाइन व्यवसायलाई वृद्धि गर्नको लागि तपाईले फेसबुक, इन्स्टाग्राम, टेलिग्राम, युट्युब लगायत अन्य सोसल मिडियामा आफ्नो व्यापारको लागि चाहिँ एकाउन्ट क्रिएट गरेर तपाई आफ्नो व्यापारलाई चाहिँ एडभर्टाइज गर्न सक्नुहुन्छ, विज्ञापन गर्न सक्नुहुन्छ र आफ्नो सामानहरू पनि चाहिँ यो सोसल मिडियाहरू मार्फत बेचेर मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ हेर्नुहोला लास्टमा रहेको छ भर्चुअल असिस्टेन्ट। यो इन्टरनेसनल कम्पनीहरूको भर्चुअल एसिस्टेन्ट भएर तपाईले आफ्नो आम्दानीलाई वृद्धि गर्न सक्नुहुन्छ। अनि यसमा तपाईले एडमिनिस्ट्रेटिभ सपोर्ट, डाटा इन्ट्री र कस्टमर सर्भिस दिएर पनि अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। यसरी तपाईले यी 10वटै माध्यमबाट अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ।
मलाई आशा छ कि अनलाइन पैसा कमाउने प्लेटफर्महरूको बारेमा बुझिसक्नु भएको होला। यो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राखिदिनु होला। Thank you for watching.